यस भागमा समावेश गरेका विषयहरू। यस अगाडिका भागहरूमा नेपालको प्राचीन कालदेखि मल्लकालीन शासनको उदय र पतन हुनका कारणहरू, शाहवंशीय राजघराना, गोर्खा राज्यको उदय, रामशाह र यिनका सुधारहरू, रामशाह पछिका नरभूपाल शाहसम्मका राजाहरू र पृथ्वीनारायण शाहको जन्मदेखि युवा अवस्थासम्म प्रस्तुत गरिसकिएको छ। यस भागमा गोर्खा राज्यको संक्षिप्त वर्णन र नेपाल एकीकरणको इतिहासमा पहिलो युद्ध नुवाकोटबाट हुनुका कारणहरू, तीन पटकको प्रयासमा नुवाकोटमाथि विजय र यसको महत्त्व र असरबारे चर्चा गर्ने जमर्को गर्नेछु। अब हामी अगाडि बढौँ।
यहाँ हामीले गोर्खा राज्यकै चर्चा गरौँ। गोर्खामा शाह वंशको स्थापना द्रव्य शाहले सन् 1559मा गरेका थिए। द्रव्य शाहद्वारा स्थापित एउटा सानो गोर्खा राज्यलाई विस्तार गरी पूर्वमा त्रिशुली, पश्चिममा चेपे मर्स्याङ्दीसम्म पुर्याए। रामशाहले गोर्खाको विस्तारका साथै आवश्यक सुधारहरू गरे। गोर्खा एउटा नाङ्गो पाखा पिछडिएको राज्य भएकोले यसको आबादी बढाउने कार्य गरे। जस अनुसार जो कोही पनि गोर्खा राज्य आइबस्दा आबाद गर्दछ भने 3 वर्षसम्म मालपोत मिना गर्ने, नागा पाखाहरू कोही खेती गर्दछन् भने तिनीहरूलाई वीरता दिने। त्यस्तै उनले गोर्खामा उद्योग धन्दा स्थापित गर्न सिद्धि नरसिंह मल्लसँग सम्झौता गरी उपत्यकाबाट व्यापारी झिकाई गोर्खाको पोखरी थोकमा बसाए। यसका साथै अनेकौं सुधारहरू गोर्खामा गरे। यस राज्यको प्रमुख समस्या लमजुङ थियो। जसरी भक्तपुर कान्तिपुरलाई प्रमुख शत्रु ठान्दथे, त्यस्तै लमजुङ पनि गोर्खालाई शत्रु ठान्दथे। यिनीहरू बीच पुर्ख्यौली शत्रुता थियो। लमजुङको आक्रमणबाट बच्न गोर्खाको प्रमुख समस्या थियो। गोर्खा राज्य आर्थिक विपन्नताले घेरिएको साथै आफ्नो टाउकोमा सधैँ शत्रुको तरवार झुन्डिएको हुनाले केही गरेर देखाउने बेला गोर्खा राज्यलाई थियो। यो समस्याबाट पार पाउन युद्ध मात्र एउटा विकल्प थियो। युद्धद्वारा आर्थिक सम्पन्न स्थानहरूलाई जितेर देशको आर्थिक पछौटेपन हटाउनुका साथै गोर्खा एक सशक्त राज्यमा परिणत हुन सक्दथ्यो। फलस्वरूप गोर्खाले युद्धलाई प्रमुख सहारा बनायो। सर्वप्रथम सन् 1737मा नरभूपाल शाहले नुवाकोटमा आक्रमण गरेका थिए। पृथ्वीनारायण शाहले पनि सबैभन्दा पहिले नुवाकोटमाथि आक्रमण गर्यो। नुवाकोटमा गोर्खालीहरूले 3वटा युद्ध लडे। गोर्खालीहरूले नुवाकोटमाथि युद्ध गर्नुका कारण। नुवाकोटलाई गोर्खालीहरूले आफ्नो प्रमुख लक्ष्य बनाउनु पर्ने कारण निम्न थिए। भौगोलिक रूपले नुवाकोट काठमाडौँको पश्चिमी ढोका भएको र यो ढोका बन्द भएमा तिब्बतसँगको व्यापारिक सम्पर्क विच्छेद हुने। नुवाकोट उब्जाउशील क्षेत्र भएकोले गोर्खाको खाद्यान्न समस्या समाधान हुनका साथै आर्थिक उन्नति हुने। नुवाकोट अग्लो ठाउँ भएकोले सैनिक किल्लाको लागि उपयुक्त र काठमाडौँ चढाइ गर्न सहिलो हुने र तिब्बतको व्यापार र उब्जनी क्षेत्र गुम्नाले उपत्यकालाई ठूलो आर्थिक घाटा र गोर्खालीलाई प्रत्यक्ष लाभ हुने आदि। नुवाकोटको पहिलो युद्ध। नुवाकोट भएर नै मुकुन्द सेनले उपत्यकामाथि आक्रमण गरेका थिए। गोर्खाले पनि नुवाकोटलाई लक्ष्य बनाए। नुवाकोट आक्रमण गर्नका लागि नरभूपाल शाहले सन् 1737मा जयन्त राणालाई सुम्पेका थिए। यिनी एक योग्य बहादुर भएकोले नुवाकोट विजय गर्ने उपायबारे सोच्न थाले, किनकि नुवाकोट उपत्यकाको एक मजबुत किल्ला थियो, जसले गर्दा आक्रमण गर्न ढिलो हुन गयो। त्यसलाई महेश्वर पन्तले जयन्त राणा विरुद्ध राजा समक्ष चुक्ली लगाए। नरभूपाल शाहले पनि महेश्वर पन्तलाई नै नुवाकोट हान्न पठाए। यसो हुनुको कारण दरबारमा ताकाधारी र मतुवाली बीच मेल थिएन। यिनीहरू एक अर्का विरुद्ध षड्यन्त्र गरिरहन्थे। यसरी यी दुई कमान्डरहरूको नेतृत्वमा नुवाकोटमाथि आक्रमण गरे, तर यस युद्धमा गोर्खालीको हार भयो। हारको सम्पूर्ण दोष जयन्त राणामाथि लगाइयो। उनी आफ्नो भविष्य गोर्खामा ठिक नभएको महसुस गरी कान्तिपुरका राजा जयप्रकाश मल्लनिर शरण लिन पुगे। उता शत्रुको सेनापति आफ्नो शरणमा आएकोले जयप्रकाश मल्लले जयन्त राणालाई हाकिम बनाएर नुवाकोट पठाए। यस हारको पीडाले नरभूपाल शाह ज्यादै चिन्तित हुन लागे र कामकाजमा ध्यान दिन छाडे। राजाको राजनीतिक विमुखताको कारण रानी चन्द्र प्रभावती र पृथ्वीनारायण शाहले शासन चलाउन हात हाले। यही हारको ग्लानीले गर्दा यिनको सन् 1743मा मृत्यु भयो। नुवाकोटको दोस्रो युद्ध। नरभूपाल शाहको सन् 1743मा मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाका राजा भए। राजा बन्ने बित्तिकै नुवाकोटसँग बदला लिन आक्रमण गर्ने योजना बनाए। यसको लागि विराट थापालाई सेनापतिमा नियुक्ति गरे।
यिनले पनि नुवाकोट आक्रमण गर्न ढिलो गरेकाले महेश्वर पन्तले पुनः राजाको कान भर्न थाले। अन्तमा विराज थापा र महेश्वर पन्तको संयुक्त फौजले सन् 1743मा नुवाकोटमा आक्रमण गरे, तर गोर्खाको फेरि हार भयो। युद्ध सम्बन्धी कुरा गर्दा नेपोलियन बोनापार्टको भनाइ यहाँ उल्लेख गर्न लायक हुन्छ, जो कि रणभूमिमा 100वटा असल कमान्डर भन्दा एउटा खराब कमान्डर हुनु राम्रो हो। पृथ्वीनारायण शाहले यसरी दुई दुईवटा हारको कारण खोज्न थाले। त्यसमा उनले केही कारणहरू फेला पारे। एउटा आन्तरिक प्रशासन सुदृढीकरण गर्ने र अर्को हात हतियारको कमी। नुवाकोटमा हारको कारण गोर्खा दरबारमा प्रशासनिक दुर्बलता देखे। पागाधारी र मतवाली दुई पक्ष भेटे। यी दुई पक्ष बीच सम्झौता गराए। नुवाकोटको हारपछिको तयारी। यसरी मुख्य भारदारहरू आफ्नो पक्षमा पारेर आन्तरिक प्रशासन सुदृढ गरे। दोस्रो कारण हात हतियारको कमीलाई मनन गरी तीर्थको न्यु बनाई बनारसतिर लागे। यात्राको भित्री आशय बन्दुक र बारुदको प्रबन्ध गर्ने, चौबिसे र बाइसे राज्यहरूको सीमाना, बिहार र अवधको राजनैतिक र आर्थिक वस्तुस्थितिको अध्ययन गर्नु तथा त्यहाँ गएका नेपालका राजा एवं श्रद्धालुजनहरूसँग भेट हुने सम्भावना थिए। त्यहाँ उनले जाजरकोटका राजा हरिसिंहसित एउटा सम्झौता गरी एक अर्काका विरुद्धमा नलड्ने र नयाँ मित्रता कायम गरेको सन्धि गरे। यसै सन्धिको कारण जाजरकोटले गोर्खालीको एकीकरण अभियानमा कहिले बाधा दिएनन्। त्यसबेला उनले कुमाउँका राजासँग पनि एक सन्धि गरे। साथै हात हतियार र बारुद एवं यिनीहरू बनाउने र मर्मत गर्ने उस्तादसहित गोरखपुरको बाटो हुँदै पाल्पा 24 राज्यहरूको अध्ययन गर्दै गोर्खा फर्के। गोर्खामै हात हतियार बनाउने कारखाना खोले। तेस्रो छिमेकी राज्यहरूसँग सम्बन्ध बढाउने नीति अनुरूप गोर्खाको चिरशत्रु लमजुङका राजा रिपुमर्दन शाहलाई कालु पाण्डेले अनेक तरिकाबाट रिझाई पृथ्वीनारायण शाहसँग चेपे किनारमा सम्झौता गराए। जस अनुसार गोर्खा विजय अभियानमा गएको बेला लमजुङले गोर्खामाथि आक्रमण नगर्ने र गोर्खाले जितेका भूभाग मध्ये केही लमजुङलाई दिने र यसको अलावा लाख 20 पनि नगदको रूपमा दिने थियो। यसमा लाख 20को अर्थ हो 1,20,000 मात्र, तर लमजुङले यसलाई 20 लाख सम्झे। नुवाकोटको तेस्रो युद्ध तथा विजय। यसरी सम्झौता लमजुङसँग भइसकेपछि रणरुद्र शाह र गुणनिधि शर्मालाई दूत बनाई त्यहाँ पठाए। त्यस्तै अन्य राज्यहरूमा पनि आफ्ना दूतहरू पठाएर आफ्नो पक्षमा मिलाए। यसै स्वरूप हरिहर पण्डितलाई तनहु, गङ्गाधरलाई कास्की एवं भक्तपुरमा भानु जोशीलाई पठाए। भक्तपुरलाई कान्तिपुरको साँखु र चाँगो दिलाइदिने आश्वासन दिए। भौगोलिक सर्वेक्षण गर्न त्रिशुलीपारी खेत रोप्ने बहानामा आफ्ना सैनिकहरूलाई सादा पोसाकमा पठाए। युद्धको लागि वर्षातको समयलाई रोजेकोले यस्तो बेला गोर्खालीले आक्रमण गर्ला भन्ने नुवाकोटले शङ्का गर्ने कुरै थिएन। यसरी आफूलाई चारैतिरबाट सुरक्षित बनाई सम्पूर्ण तयारी गरी मध्यरातिको समयमा 26 सेप्टेम्बर 1744मा नुवाकोटमाथि तीनतिरबाट आक्रमण गरे। यस आक्रमणमा एकातिर पृथ्वीनारायण शाह आफै सैनिक नेतृत्व लिएका थिए र अन्य दुईतिरको नेतृत्व कालु पाण्डे, मोहदम कीर्ति शाह र दलमर्दन शाहलाई दिएका थिए। यसबेला जयन्त राणा नुवाकोटमा नभई उपत्यका आएका थिए। त्यसैले बुवाको अनुपस्थितिमा नुवाकोटको फौजको नेतृत्व छोरा शङ्खमणि राणाले लिएका थिए। तर गोर्खालीहरूको तीनतिरको आक्रमणले गर्दा शङ्खमणि घेरिए र दलमर्दन शाहको तरवारबाट यिनी काटिए। नुवाकोटको हारको खबर उपत्यका पुग्ने बित्तिकै जयन्त राणा नुवाकोट जान उचित नसम्झी अर्को किल्ला बेलकोट आइबसे। नुवाकोटको विजयपछि पृथ्वीनारायण शाह बेलकोट आक्रमण गर्न तयारीमा लागे। त्यहाँ जयन्त राणा भएकोले उनले एक पत्रद्वारा तिमी पहिले पनि हाम्रो हौ र अहिले पनि हौ, त्यसकारण हाम्रो पक्षमा मिल्न आएको खण्डमा तिम्रो मान मर्यादा पुनः कायम गरिनेछ लेखे। तर जयन्त राणाले मैले जयप्रकाश मल्लको नुन खाएकोले नुनको सोझो गर्नु नै मेरो कर्तव्य हो, यसैले म हजुरसँग मिल्न सक्दिनँ, बरु रणभूमिमै भेटौँला भनी जवाब फर्काए। तत्कालै बेलकोटमा आक्रमण गर्न उचित नभएको कुरा कालु पाण्डेले गरे पनि बेलकोट जित्न हतारिएका पृथ्वीनारायण शाह त्यसतर्फ लागे। विवश भएर कालु पाण्डे पनि पछि पछि लागे। त्यहाँ दुई सेनाबीच युद्ध भयो। यस युद्धमा जयन्त राणाको सैनिकद्वारा पृथ्वीनारायण शाह घेरिएर झन्डै काटिएका थिए। तर यसै मौकामा कालु पाण्डे त्यहाँ पुगी बेलकोटे सैनिकहरूलाई लखेटी पृथ्वीनारायण शाहलाई बचाए, साथै बेलकोटमाथि पनि अधिकार जमाए। बेलकोटमा पक्राउ परेका जयन्त राणालाई कारबाही। जयन्त राणा बेलकोटको युद्धमा बन्दी बनाई नुवाकोट ल्याइए र उनलाई छाला काटेर मार्न लगाए। पृथ्वीनारायण शाहको यस कार्यलाई केही इतिहासकारहरूले क्रूरताको संज्ञा दिएका छन् र भनेका छन् कि एउटा नुनको सोझो गर्ने व्यक्तिलाई त्यस किसिमको मृत्युदण्ड दिनु उपयुक्त थिएन। यो क्रूरताकै प्रतीक हो, अन्याय हो। तर अर्का थरीका इतिहासकारहरू यस कार्यलाई राम्रो भनेका छन्। यी इतिहासकारहरू भन्छन्, जयन्त राणालाई जुन तरिकाले मृत्युदण्ड दिइयो त्यो कुनै ठुलो वा नौलो कुरा थिएन, किनभने त्यस बेलाको दण्ड कानुनको व्यवस्था नै यस्तो थियो कि अपराधीलाई दण्ड सजाय दिँदा जिब्रो काट्ने, अङ्गभङ्ग गर्ने, पराजितका स्त्रीलाई सुवासिनी बनाउने गर्दथ्यो, काट्ने गर्दथ्यो। यसको तुलनामा त्यस्तो दण्ड दिनु कुनै नराम्रो कुरा होइन र यस्तो सजाय दिने उनी पहिलो व्यक्ति पनि होइन। त्यसभन्दा पहिले यस्तो दण्ड कति राजाहरूले दिइसकेका थिए। यसबेला पाण्डे र बस्नेतहरू राजा पक्षमा थिए, तर राजाहरू आफ्ना पक्षमा नभएकाले उनीहरूलाई त्रसित पार्न यो सजाय पृथ्वीनारायण शाहले उनलाई दिएका थिए। उपत्यका वायु पूर्व र पश्चिमका ससाना राज्यहरू जित्न अनेकौं बाधाहरू उत्पन्न भइराख्थे। त्यसैले यी सम्पूर्ण राज्यका व्यक्तिहरूको लागि यो एउटा चेतावनी थियो। यसबाट उनलाई प्रशस्त सफलता पनि प्राप्त भयो। अनेकौं मल्ल राजाका कर्मचारीहरू त्रसित भएर पृथ्वीनारायण शाहसँग मिल्न आए। यस प्रकार उनको यो कार्य दूरदर्शिताको घोतकको रूपमा लिन सकिन्छ। पृथ्वीनारायण शाहको यो कदमलाई सराहनीय मानेका छन्। गोर्खा राज्यलाई नुवाकोट विजयको महत्त्व। पृथ्वीनारायण शाहको एकीकरण अभियानको यो पहिलो विजय थियो। आफ्ना बुवा र स्वयं आफ्नै समयमा समेत दुई दुईपल्ट पराजय भएर तेस्रो पल्टमा विजय गर्ने निश्चय नै पृथ्वीनारायण शाहको निम्ति यो जितको उत्साह र खुसीको विजय थियो। नुवाकोटको विजयले उपत्यकालाई ठूलो आर्थिक क्षति हुन गयो। एक त यो क्षेत्र निकै उब्जाउ भूमि थियो, दोस्रो तिब्बतबाट हुने व्यापारको प्रमुख मार्ग नुवाकोट नै थियो। त्यसर्थ नुवाकोटमा गोर्खालीहरूको विजयले उपत्यकामा अन्न र धनको ठूलो अभाव हुन गयो। यस विजयबाट मल्ल वंशको पराजयको सुरुवात पनि भयो, किनभने यो क्षेत्र आर्थिक दृष्टिकोणका साथै व्यापारिक र सामरिक दृष्टिले पनि महत्त्वपूर्ण स्थान थियो, जो गोर्खालीहरूको हातमा जानु मल्लहरूको ठूलो क्षति हुनु बराबर थियो। यस युद्धमा कान्तिपुर राज्य पराजयको कारणले दरबारमा षड्यन्त्र भयो। जयप्रकाश मल्ल सन् 1746मा करिब 4 वर्षका लागि निर्वासित भई जीवन बिताउनु पर्यो भने गोर्खालीहरूको हौसला बढ्यो, किनभने दुईचोटिको पराजयले उनीहरूको आत्मबल कमजोर भइसकेको थियो। आर्थिक समृद्धियुक्त स्थान हात परेको हुनाले गोर्खालीहरूलाई आफ्नो सैनिक खर्च पुरा गर्न पनि सहयोग पुर्यायो। नुवाकोट विजयको सैनिक महत्त्व त्यो थियो कि नुवाकोट कान्तिपुर राज्यको एक मजबुत सैनिक किल्ला भएको हुँदा यो स्थान हात पारेपछि पृथ्वीनारायण शाहले यस स्थानलाई आफ्नै सैनिक किल्ला बनाई अब अन्य राज्यहरूसँगको दूरी गोर्खालीको लागि कम हुन गयो। यस विजयले गोर्खा राज्यको सीमा क्षेत्र बढ्यो। नुवाकोट विजयपछि एक दशक। नुवाकोट विजयपछि पृथ्वीनारायण शाहले उपत्यकाबाट तिब्बतसितको व्यापारिक कारोबार हुने उत्तर पश्चिम नाका पूर्णतः बन्द गरे। नुवाकोटको पराजयपछि जयप्रकाश मल्लको स्थिति अत्यन्तै कमजोर हुन गयो। नुवाकोट फिर्ता लिन उनी रणवीर थापालाई नियुक्त गरे, तर थापा परिवारका अर्का व्यक्ति काशीराम थापाले यिनको विरुद्ध चुक्ली लगाएर आफूले सैनिक नेतृत्व हातमा लिए। यिनले सन् 1746मा 8000 फौज लिएर नुवाकोट आक्रमण गर्न हिँडे। यो खबर गोर्खाली कहाँ पुग्ने बित्तिकै हाहाकार मच्यो, किनकि काशीराम थापा अत्यन्तै शक्तिशाली व्यक्ति थिए। यिनको सहयोग लिन उपत्यकाका तिनै राजाहरू लालायित भएर बस्दथे। यसै कारण पृथ्वीनारायण शाहले नरेन्द्र लक्ष्मी र प्रताप सिंह शाहलाई नुवाकोट पारी लगेर राखे र आफ्नो सैनिकहरूको आत्मबल बढाउन स्वयं युद्ध नेतृत्व आफूले लिए। दुई सेना बीच घमासान युद्ध भयो। यस युद्धमा गोर्खालीहरूको जित भयो। यस युद्धमा काशीराम थापाको हार भयो। उनी जयप्रकाश मल्लसँग नभेटी आफ्नो घर सिन्धुपाल्चोक गई बसे, जसले गर्दा जयप्रकाश मल्लले उनीमाथि पृथ्वीनारायण शाहसँग मिलेको शङ्का गर्यो। वंशावलीमा काशीराम पृथ्वीनारायणसँग मिलेको कुरा उल्लेख पाइन्छ। जे भए पनि जयप्रकाश मल्ल काशीरामसँग बदला लिन मौका पर्खिरहेका थिए। उनी पशुपति आएको बेला उनलाई बोलाउन जयप्रकाश मल्लले सिपाही पठाए, तर उनी आउन नमानेकाले उनको बाटोमै हत्या गर्न लगाए। उनको हत्याले जयप्रकाश मल्लका शत्रुहरू झन बढे। काशीराम थापाका भाइ परशुराम थापा जयप्रकाश मल्लका प्रमुख भारदार थिए। यिनी कान्तिपुर त्याग गरी भक्तपुरको शरणमा गए। त्यहाँ सेनापति बने। यिनी खस वर्गको नेतृत्व गर्ने एक शक्तिशाली व्यक्ति थिए। यही मौकामा पृथ्वीनारायण शाहले परशुराम थापालाई सहयोग गर्न एक पत्र पठाए। परशुराम थापा पनि सहयोग गर्न राजी भए। नुवाकोट सुरक्षित भइसकेपछि अगस्त 1746मा शिवराम बस्नेतको नेतृत्वमा एक फौज परिचालन गरे। यो फौजले महादेव पोखरी र नालदुमलाई आफ्नो कब्जामा लिए। यो युद्धभन्दा पहिले आफ्ना मित बुवालाई कान्तिपुरका केही क्षेत्र दिलाइदिने आश्वासन बमोजिम यी क्षेत्र भक्तपुरलाई दिए। यसपछि गोर्खाली फौजले जयप्रकाश मल्लका किल्ला साँगा र चाँगु परशुराम थापाले ढोका खोलिदिएकाले सजिलै विजय गरे। यी इलाका पनि मित बुवालाई दिए। सेप्टेम्बर 1746मा कान्तिपुर दरबारमा विद्रोह भए र जयप्रकाश मल्ल पदच्युत गरी उनका छोरा ज्योति प्रकाश मल्ललाई राजा बनाए। यिनी नामले भएकाले प्रशासनका प्रमुख व्यक्ति भारत तोडीकाजी भए। आफ्ना गुमेका इलाका लिन तोडीकाजीले साँगु र चाँगुमा सेना पठाए। यी सेना र गोर्खाली सेनाबीच युद्ध भयो। आखिर चाँगु कान्तिपुरले लिए। यस युद्धमा गोर्खाली सेनापति शिवराम बस्नेत मारिए। अगस्त 1747मा पृथ्वीनारायण शाह उत्तर पूर्वतर्फ बढ्न थाले। कालो पाण्डेको नेतृत्वमा लामीडाँडा कब्जा गरे। लामीडाँडा विजय गर्नु पहिले दोलखा पनि गोर्खालीहरूका हातमा पर्यो र यो क्षेत्र भक्तपुरलाई दिए। यो विजयपछि पृथ्वीनारायण शाह केही समय थन्केर बसेको पाइन्छ। सन् 1750मा 4 वर्षपछि जयप्रकाश मल्ल पुनः सत्तामा आए। त्यसपछि सैनिक तयारी पारी नालदुम महादेव पोखरीमा आक्रमण गर्न पठाए। यी क्षेत्रमा गोर्खालीहरूको पकड कम भएकोले कान्तिपुरको कब्जामा आयो। तर 1754 को आसपासमा पृथ्वीनारायण शाहले एक सशक्त युद्ध सञ्चालन गर्न प्रमुख काजी कालो पाण्डे तुलाराम पाण्डेको नेतृत्वमा त्यस इलाकामा फौज पठाए। यी दुवैको संयुक्त फौजले पुनः नालदुम, महादेव पोखरी, वज्रयोगिनी आदि क्षेत्र कब्जा गरे। तुलारामको नेतृत्वमा गएको फौजले काठमाडौँको नजिक रहेको पश्चिम क्षेत्र दहचोक, टिस्टुङ, पालुङ, चितलाङ आदि विजय गर्दै 1754मा काठमाडौँका 3 राज्य र किर्तिपुर बाहेक सम्पूर्ण क्षेत्र कब्जा गरे। यस युद्धको महत्त्व र असर। यी युद्धको दुई असर देखा पर्यो। पहिलो, नुवाकोटको विजयले तिब्बत जाने केरुङको मार्ग खोसिएका थिए। अहिलेको युद्धले तिब्बत जाने अर्को प्रमुख बाटो कुती पनि जयप्रकाश मल्लको हातबाट खोसियो। यी विजित इलाकाबाट केही भाग भक्तपुरलाई दिँदा जयप्रकाश मल्ल भक्तपुरसँग चिरिन गए र यी दुवै राजाबीच फेरि दुश्मनी सुरु भयो भन्दै यस भागको यहीँ अन्त्य गर्दछु। नेपाल एकीकरणको यो भाग कस्तो रह्यो? मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।